ल्याउँछौँ। यो सिंहे पर्वतमा हाम्रो भ्यू टावर बनिरहेको छ। यति मात्रै होइन, इच्छा नगरबाट हामी खानेपानी पानी ट्याङ्की पोस्ट 6 नम्बर जाने जङ्गलभित्रको पथहरू हामी खोल्दैछौँ। त्यति मात्रै होइन, हामी गढवा लाइन साइडमा हात्तीको सवारीको लागि हात्ती टहर, हात्ती सेट घर, पोखरीहरू, जङ्गलभित्र दुई चारवटा बाटोहरू खन्नको लागि हामीले बजेट छुट्याएको छ। यति मात्रै होइन, जङ्गलभित्र जाने पर्यटकहरूलाई केही खतरा हुन सक्छ जङ्गली जनावरहरूबाट भनेर त्यहाँ सुरक्षा गर्न सक्ने र त्यो जङ्गल घुमाउनको लागि पनि हामीले नेचर गाइडको लागि बजेटहरू छुट्याएको छ। त्यसै गरी अहिले यहाँ एउटा बहिनीले अघि कुसन बेच्दै हुनुहुन्थ्यो। यहाँ मैले भनेको थिएँ विदेश जाने युवाहरूलाई हामी केही न केही उपाय लगाएर यतै रोक्ने, यतै रोजगारको सिर्जना गर्छौँ भनेको थिएँ। हामीले आफ्नै जङ्गलमा पाउने सालको पत्र टिपेर टप्परी बनाउने ट्रेनिङ पनि हामीले यहाँ सिकाएका थियौँ। त्यति मात्रै होइन, कुसनदेखि लिएर हामीले मुढा बन्ने तालिमदेखि लिएर थुप्रै तालिमहरू दिएका थियौँ। लगभग आफ्नो क्षमता, आफ्नो चेतना स्तरको लागि, आफ्नो क्षमता अभिवृद्धिको लागि भनौँ हामीले विकास अगाडि बढाउनको लागि बजेटहरू छुट्याएर हामीले ट्रेनिङहरू दिएका थियौँ। अहिले मान्छेले रोडमा डोजरले जोत्दाखेरि मात्रै विकास भयो भन्ने गर्छ, ठुल्ठुला पुलहरू बन्यो भने मात्रै मान्छेले विकास भयो भन्ने गर्छ। त्यो सहायक कुरा हो। पहिला सुरुमा त मान्छेको दिमागमा, चेतनामा, सोचाइमा डोजर चलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि पोहोर साल हामीले लगभग 1500 जनाभन्दा बेसी मान्छेहरूलाई हामीले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू, तालिमहरू दियौँ। क्षमतामूलक तालिम, मतलब क्षमता अभिवृद्धि तालिम होस् अथवा सिपमूलक तालिमहरू दियौँ। र यो गाउँपालिकामा हामीले भ्रष्टाचार मुक्त गाउँपालिका बनाउँछु भनेर मैले भनेको थिएँ। हाम्रो ठोरी गाउँपालिकाले यो साल 1 रुपियाँ पनि कमिसन उठाएनौँ र यो नेपालमै सायद नमुना हुनुपर्छ। कुनै पनि गाउँपालिकाले सायद त्यस्तो गर्न सकेन होला। यो पत्रकार मित्रहरू हुनुहुन्छ, खोज्नु होला। हाम्रो कार्यालयले कमिसन जिरो पारिदियौँ। तर यो विषयमा छलफल बहसहरू हामी पछि गर्दै गरौँला। त्यसैले मैले भनेको थिएँ भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने छ। हामीले सक्दो कोसिस गऱ्यौँ। हाम्रो ठोरी गाउँपालिकाको कार्यालयले कमिसनहरू उठाउने काम गरेनौँ। त्यसैले अब के छ भने यो विकास निर्माणमा लगभग 300वटा उपभोक्ता समितिहरू बन्यौँ। 300वटा उपभोक्ता समितिमा 10 जनाको दरले लगभग 3000 मान्छेहरू हुँदो रहेछ। लगभग 3000 2500 जति मान्छेले तालिमहरू लिए, लगभग 6000 जति मान्छेहरू प्रत्यक्ष त्यहाँ संलग्न भए र विकास निर्माणको जुन उपलब्धिहरू सबै जनताले यहाँ भोग गर्ने भए। यसरी हेर्दाखेरि एउटा उपलब्धि देखिरहेको छ। मैले भनेको थिएँ तपाईँहरूको बिचमा यो बच्चाहरू जुन तपाईँ हाम्रो अगाडि अहिले उफ्रिरहेछ, खेलिरहेछ, नाचिरहेछ, गाइरहेको छ, यो बच्चाहरू पनि खुला मञ्चमा काठमाडौँको कुनै पनि ठुल्ठुला स्टेजहरूमा गएर गीत गाउन सक्नेछ, साहित्यिक कार्यक्रममा भाग लिनेछ, त्यहाँ गएर ठुल्ठुला देशको बारेमा भाषण गर्ने, बहस गर्ने, विश्लेषण गर्ने स्तरमा म लानको लागि म कोसिस गर्नेछु, त्यो स्तरमा लानेछ भनेर मैले भनेको थिएँ। र आज यही क्षेत्रको पत्रकार हुनुहुन्छ हाम्रो यहाँ प्रेम तामाङजी, यही क्षेत्रको गायक अथवा पत्रकार मित्र चर्चित युवा हुनुहुन्छ सन्तोष देउजाजीहरू। उहाँको स्तरमा लानको लागि यहाँ अहिले जन्मेका नयाँ भाइ बहिनीहरूलाई के गर्नुपर्छ, उहाँहरूलाई अझ माथि लाउन के गर्नुपर्छ भन्ने हर क्षेत्रमा हामीले बजेटिङ गर्दै, छलफल गर्दै अवसरहरू खोजिराखेका छौँ। यो बच्चाहरूले पनि इङ्ग्लिस वीरगञ्जको बच्चाले जस्तै गरी पढ्न सकोस् र यो वीरगञ्जको बच्चाहरूले जस्तै बोर्डिङ कोर्सको किताबहरू पढ्न पाओस् भनेर यो साल हामीले प्रत्येक सरकारी स्कुलमा 21वटा स्कुलमा इङ्ग्लिस कोर्स हामीले नर्सरी र 1 क्लास 1 कक्षालाई फ्रीमा हाम्रो गाउँपालिकाले किताब वितरण गरेको छ। अब आउने सालमा फेरि हामी एलकेजी थप्छौँ र 2 क्लास 2 क्लासमा थप्छौँ। मेरो कार्यकाल 5 वर्षमा जसमा पुग्दाखेरि तपाईँहरूको घरमा आउँदाखेरि तपाईँहरूको बच्चाहरूले 5 क्लासमा इङ्ग्लिस कोर्स पढ्दै गरेको हुनेछ। कमसेकम त्यो बेलामा सामान्य इङ्ग्लिसमा भए पनि कहाँबाट आएको, को आएको, के छ भनेर भन्नेसम्म बनाउन लानेछु भन्ने तपाईँहरूको बिचमा फेरि प्रतिबद्धता जनाउन चाहन्छु। साथसाथै अहिले पर्यटनको क्षेत्रमा हामी हजारौँ मान्छेलाई यता ग्वारगोटी भित्राउँदै गर्दा कमसेकम त्यो घुम्न आउने पर्यटकले घरमा जाँदाखेरि, फर्केर आफ्नो गाउँ जाँदाखेरि कमसेकम यो ठाउँको 1 किलो भए पनि आँप लिएर जाओस्, कमसेकम यहाँ जाँदाखेरि एक मुठा मात्रै भए पनि बोडी लिएर जाओस्, कमसेकम एक मुठा रायोको साग घोटेर लिएर जाओस्। यो स्तरमा विकास गर्नको लागि कृषिमा हामीहरू अहिले व्यापक मात्रामा हामी सिँचाइमा लगानी गरिरहेका छौँ र बजारको लागि ठाउँ ठाउँमा हामी बजार खोल्न गइरहेका छौँ। साथसाथै त्यति मात्रै होइन, यो क्षेत्र सस्तो छ, यो क्षेत्रमा माटोको उर्वरा भूमि छ, पानी छ, यो क्षेत्रमा उत्पादन भएको तरकारीहरू नारायणघाटको बजारबाट मान्छे आउन सकोस्, वीरगञ्जबाट आउन सकोस् कि यहाँ सस्तोमा तरकारी पाउँछ भनेर कमसेकम हाम्रो गाउँ बस्तीमा दिनमा 8-10 ट्रक कसरी बाहिर जान सकिन्छ यो खोजिरहेका छौँ।
युवाहरूलाई विदेश जानबाट रोक्नको लागि के के गर्न सकिन्छ, कुन कुन क्षेत्रमा के के गर्न सकिन्छ भनेर हामीले थुप्रै अवसरहरू खोजिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र हाम्रा यहाँका युवाहरू विदेश जाँदाखेरि पनि कमसेकम त्यहाँ गएर 20,000 25,000मा होइन कि जोखिमपूर्ण कामहरू होइन कि त्यहाँ जाँदाखेरि कमसेकम 50,000 भन्दा माथि 1 लाख 1.5 लाखसम्म कसरी सजिलैसँग काम गर्न सकिन्छ भनेर सिपमूलक तालिमहरू पनि हामी अहिले दिन खोजिरहेका छौँ। हामीहरूले अहिले कमसेकम अहिले इन्डियातिरबाट आएर भन्नुहोस्, थुप्रै मान्छेहरूले यहाँ दिनको 1000 रुपियाँ 1200मा पनि हामीले मजदुर पाइरहेको छैन। पक्की घर बनाउने सङ्ख्याहरू भन्नुहोस्, ब्लकको घर बनाउने सङ्ख्याहरू भन्नुहोस्, दिन दिन बढिरहेको छ। तर मिस्त्रीहरू हामीले पाइरहेको छैन। त्यसैले जेन्ट्सलाई मात्रै होइन, लेडिजलाई, भाइ बहिनीलाई, भाइहरूलाई मात्रै होइन, बहिनीहरूलाई पनि हामीले अहिले इँटाको गाह्रो लगाएर घर बनाउने तालिम, इलेक्ट्रिसियनको तालिमहरू लगायत अन्य तालिमहरू दिनलाई अहिले हामी छलफल गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र यसलाई हामी तालिम दिन्छौँ, लगायत हामी धेरै चिज गर्नु छ। कमसेकम यो ठाउँबाट के पाउँछ भनेर सोद्धाखेरि आँप पाउँछ, लिची पाउँछ भने पनि बनाऊ। अहिले जङ्गली जनावरहरूले, बँदेल, घरगराहरू, मृग, चितलहरूले हाम्रो धान मकै खान दिइरहेको छैन। जङ्गली हात्तीहरूले फेरि आतङ्क मचाइरहेको छ। त्यसलाई नियन्त्रणको लागि हामी थुप्रै कोसिसहरू जारी छ। अर्को सालसम्म मलाई लाग्छ त्यो पूर्ण हुनेछ। यो साल केही भएको छ र कमसेकम यो साल हामीले किसानहरूलाई यो जङ्गली जनावरहरूबाट धान मकै बचाउन पनि गाह्रो भयो, महँगो पनि भयो, कोही बेला बाढी आउने, कोही बेला खडेरी लाग्ने भनेर कमसेकम फलफुल क्षेत्रमा अगाडि बढाउँ भनेर हामीले अनुदानमा भए पनि 6000 आँप लिचीको बिरुवाहरू वितरण गरे। यो 4-5 सालमा हाम्रो टार्गेट छ कमसेकम 1 लाखभन्दा ज्यादा फलफुलका बिरुवाहरू वितरण गरिनेछ। लगायत अन्य क्षेत्र हामी विकास गर्छौँ भनेर पनि भन्न चाहन्छु। यो बजार हामीले अहिले 5 ठाउँमा चल्दो रहेछ, 6 ठाउँमा चल्दो रहेछ। हामी प्रत्येक हप्ताभित्र प्रत्येक दिन एक न एक ठाउँमा बजार व्यवस्थापन गर्ने र बजार व्यवस्थापनको साथसाथै यो क्षेत्रमा भएका युवाहरूलाई सस्तोमा थोरथोरै भए पनि व्यापार गर्न लागि लोनहरूको व्यवस्था गराउने र साथै यो क्षेत्रमा भएको ठोर 1 नम्बरको ती व्यापारी भाइहरूलाई कसरी 5 नम्बरमा लान सकिन्छ, 5 नम्बरमा भएकोलाई कसरी 1 नम्बरमा ल्याउन सकिन्छ, यसै गरी हामी सङ्गठनिक रूपमा पनि अगाडि बढाउन चाहन्छौँ। र साथै अब हामीले हाम्रो खेतबारीमा, हाम्रो करेसाबारीहरूमा कमसेकम उत्पादन गरेको उत्पादन भएका चिजहरूलाई कसरी आफ्नो हाट बजारमा ल्याउने र उत्पादन नभएको ठाउँहरूमा अल्छी गरेर बस्ने मान्छेहरू कसरी मानौ त्यो तरकारीहरू भन्नुहोस् अथवा अन्य उत्पादनको सामानहरूमा निर्माणमा उत्पादनमा भाग लिन सकिन्छ, उत्साह जगाउने टाइपले खालको हामीहरू कार्यक्रमहरू ल्याउने पनि जानकारी गराउन चाहन्छु। साथै अहिले अब धेरै भाषणहरू नगरौँ। अब सरस्वती चोकको मन्दिर रङ रोगन हुनेछ यही दसैँको अवसरमा। के यो भनिदिनु भएको छ, अब दसैँ आइसक्यो, अब अहिले तुरुन्तै त नभ्याउँला तर कोसिस हुनेछ, नभए तिहारसम्म हाम्रो सरस्वती चोकको मन्दिर अब रङ रोगन चाहिँ हुनेछ। अब 2 दिनभित्र दसैँ आइसकेकोले गर्दा अब त्यहाँ मजदुर भन्नुहोस् अथवा ल्याउनु पर्ने सामानहरू भन्नुहोस् अथवा अहिले फेरि खाताहरू सब तुरुन्तै सञ्चालन पैसा आउने भन्नुहोस्, धेरै समस्याहरू छ। र अहिले अब अन्य चिजहरूमा हामी पछि फेरि छलफल गर्दै जाउँला। तपाईँहरूलाई जुन यो हामीले ठोरीलाई नयाँ ठोरी बनाउनु छ, विकसित ठोरी बनाउनु छ, यो खल्डै खल्डा भएको ठाउँहरू भन्नुहोस्, यो नदी नालाले छिया छिया बनाएको ठोरीलाई भन्नुहोस्, यो पछाडि परेको क्षेत्रलाई भन्नुहोस्, हामी अगाडि लगेर विकसित ठोरी, नयाँ ठोरी बनाउनु छ, शक्तिशाली समृद्धि शान्त ठोरी बनाउनु, नयाँ ठोरी बनाउनु छ, बलियो ठोरी बनाउनु छ। यसको लागि न कङ्ग्रेस, न एमाले, न माओवादी, न दलित, न बाहुन, न जनजाति, न महिला, न पुरुष, केही नभनिकन हामी ठोरीवासी भनेर एक ढिक्क भएर हामीले ठोरीलाई विकास गर्नु छ, नयाँ ठोरी बनाउनु हुनेछ, ठोरी बनाउनु पर्नेछ। त्यसैले गर्दाखेरि यसको लागि नमुना ठोरी भन्ने गरेको छु मैले। यो नमुना ठोरी कुनै जनप्रतिनिधि मात्रै भएर नहुने, कुनै सुरक्षा निकाय मात्रै भएर नहुने, कुनै शिक्षकहरू मात्रै भएर नहुने, किसानहरू मात्रै भएर नहुने, यहाँ तपाईँ हामी सबै नमुना बन्नुपर्ने, तपाईँ हामी सबै क्षेत्रमा सबै मान्छे हामी फर्स्ट बन्ने कोसिस गर्नुपर्ने। यो हरेक क्षेत्रले गर्दा हामीले व्यवस्थित गरेर लानु छ। यो व्यवस्थित गर्ने क्रममा कहीँ केही कमजोरीहरू भएछ भने पनि तपाईँहरूले सल्लाह सुझाव दिँदै तपाईँ हामी सबै एक हौँ भनेर यो अध्यक्षले गर्ने काम, यो उपाध्यक्षले गर्ने काम अथवा यो सदस्यले गर्ने काम नभनिकन यो हामीले गर्ने काम हो भन्ने मन सोच राख्दै तपाईँ हामी अब सकारात्मक सोच राखौँ। सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने पक्कै यो ठोरी नयाँ ठोरी बन्नेछ। अहिले विकास निर्माणका कार्यहरू तीव्र गतिमा हुँदैछ, हुलाकी रोडहरू बनिराखेको छ। हाम्रा गाउँपालिकाले हुने चिजहरू पनि हामीले इमान्दारिताको साथ गाउँमा बजेटहरू पठाएको छ र त्यसमा पनि तपाईँहरूले खबरदारी र निगरानी गर्नुपर्नेछ भनेर मैले फेरि पनि भन्न चाहन्छु। लगायत अन्य ठाउँबाट बजेटहरू ल्याउनेको लागि पनि हामीले पहलहरू गरिरहेको छ र हामीसँग स्रोत साधन कम भए पनि हामीसँग मन गर्ने जागर हुनुपर्छ। जागर भएको खण्डमा पक्कै पनि यो बलियो ठोरी हुनेछ, नमुना ठोरी हुनेछ। नमुना ठोरी बन्नको लागि तपाईँहरूले के गर्नुपर्छ, मैले के गर्नुपर्छ, तपाईँहरूले सल्लाह सुझाव छ भने तपाईँहरूले फोन मार्फत भन्नुहोस्, मलाई भेटेर भन्नुहोस् अथवा कोही मार्फत भनिदिनुहोस्। त्यो सल्लाह सुझाव हामी त्यसलाई छलफल गर्न सकिन्छ, त्यसलाई अपनाउन सकिने कुरा पनि जानकारी गराउँदै मेरो छोटो भनाइ। साथै अहिलेको यो जुन आउँदै गरेको दशै छ, यसमा हाम्रो ठोरीवासी भन्नुहोस्, यहाँको तपाईँहरू सबै भन्नुहोस्, यो हाम्रो ठोरीवासी नागरिकहरूलाई भन्नुहोस्, सम्पूर्णको दशैंको उपलक्ष्यमा मनाउ फलोस् फुलोस्, सुख समृद्धि होस्, प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार।